चारवाक दर्शन भनेर भनिन्छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्छ। परमात्मा छैन भनेर भन्नेहरू त्यहाँ पनि छन्। प्यास हुनुपर्छ, मैले चाहिँ बरु पाउनुपर्छ, जीवनको सत्य के हो भनेर।
प्रचलित भाषा चाहिँ के छ भने कसैको देहावसान भयो भने मृत आत्माको चिर शान्तिको कामना भनिन्छ, तर मैले पढे अनुसार चाहिँ आत्मा अमर रहन्छ भनेर भन्छन्। यसमा हजुरले के भन्नुहुन्छ?
अब यसमा के छ भने, यसमा तपाईँले व्यवहारिकै प्रश्न गर्नुभयो।
हजुर,
मृत आत्मा भनेको आत्माका स्थिति हुन्छन् का, स्थिति। आत्मा कहाँ छ अहिले? आत्मा तपाईँको कहाँ छ? शरीरमा छ। शरीरमा एक्जिस्टेन्स भएछ तपाईँको आत्मा। अहिले तपाईँले आफ्नो शरीरलाई पनि आत्मा भनेर प्रयोग गर्न सक्नुहुन्छ, किन तपाईँको शरीरको त्यस्तो कुनै ठाउँ छैन जहाँ आत्माको अस्तित्व नहोस्।
आत्मा नभए
अब अहमात्मा भनेर तपाईँले भन्न शरीरलाई इङ्गित गरेर नि अहिलेको स्थितिमा आत्मा देखाउन पर्ने हो भने मैले तपाईँलाई देखाउनु पर्छ, किन भन्दा तपाईँको शरीरमा आत्मा व्याप्त छ। जब शरीर छोडेर जान्छ सूक्ष्म शरीरमा व्याप्त हुन्छ। शरीर छोड्दाखेरि मन, बुद्धि, अहङ्कार
छोड्छ।
सँगै आत्मा शरीरबाट निस्किन्छ, त्यसलाई प्रेतात्मा भनिन्छ। र सामान्य व्यावहारिक उसमा मृतात्मा भनेको शरीरमा थियो, शरीर मर्यो र आत्मा गएको हुनाले मृतात्मा भनिएको। यो चाहिँ भन्न नहुने अथवा यसमा कुनै त्यस्तो किसिमको विशेष दोष छ जस्तो मैले देख्दिनँ, किन भन्दा शरीर त मर्यो।
शरीर मरेको त शरीर हो नि, तर आत्मा त त्यहाँबाट उडेर मात्र गएको हो, फेरि आत्मालाई मरेको चाहिँ किन भन्ने भन्ने कुरा।
मृतात्मा भनेको शरीरको रूपमा एक्जिस्टेन्स थियो नि त। अहिलेसम्म त आत्मा शरीरको रूपमा एक्जिस्टेन्स थियो नि, त्यो आत्मा जो हो त्यो त शरीर थियो अहिलेसम्म। आत्मा कहाँ छ भनेर देखायो, कहाँ देखाउने? त्यहीँ देखाउने हो नि, तपाईँले देखाउने हो नि। तपाईँको आत्मा त तपाईँले देखाउँदा त्यहीँ छ नि त, शरीरमा छ नि। त्यसो गर्दा मृतात्मा व्यावहारिक रूपमा भनिन्छ, यसमा खासै दोष छैन। आत्मा मर्दैन, तर शरीरमा मर्यो, शरीरमा व्यापक थियो, शरीरमा आत्मा निस्क्यो। मर्यो भनेको अभाव हो, शरीरमा आत्माको अभाव भएको हुनाले यो मृतकको आत्मा मृतात्मा हो, मृतक शरीरको आत्मा मृतात्मा भएको हो।
कुन चाहिँ उपयुक्त हुन्छ, देहावसान भयो अथवा मृत आत्मा भयो?
होइन, देहावसान भन्नु धेरै राम्रो हो। देहावसान भयो भन्ने शब्दको अर्थ अलगै हुन्छ, मृतात्मा भन्ने शब्दको अर्थ चाहिँ ठ्याक्कै एउटै हुन्न। देहावसान भयो भन्नु राम्रो हो, देहावसान भयो भने अवसान भनेको अन्त्य, देहको अन्त्य भयो।
देह पनि आत्मै होइन र?
आत्मा छन्जरी देहमा एक्जिस्टेन्स थियो, देहावसान भयो भन्नाले देहको अन्त्य भयो भन्नु नै आत्मा निस्क्यो। देहको अस्तित्व आत्मामा थियो, देहको अस्तित्व आत्मामा थियो। अवसान भनेको अन्त्य हो, देहको अन्त्य भयो भनेको आत्माले छोडेर गयो भन्ने अर्थ हो। देहावसान भन्नु पनि राम्रो हो। मृतात्मा भन्नै नहुने शब्द हो भन्ने मलाई लाग्दैन, व्यवहारमा चलेको शब्द हो मृतात्मा भनेर चाहिँ लेख्छन्। तर त्यो छोडेर गएको आत्मालाई के भनेर सम्बोधन गर्ने त? कि प्रेतात्मा भन्न पर्यो कि मृतात्मा भन्न पर्यो? प्रेतात्मा शुद्ध शब्द हो, शरीर छोडेर गएपछि जो आत्मा हो त्यो प्रेतात्मा हो। तर मृतात्मा भन्दा व्यवहारिक भाषामा चलेको हुनाले त्यसलाई भन्नै नहुने भन्ने हुँदैन। त्यो भनेर मान्छेले बुझ्छ, बुझेको छ अहिलेसम्म भने त्यो पनि ठिकै छ। मुक्तिनाथ बाबा मेरो सँगै पढेको सहपाठी पनि हुनुहुन्छ उहाँ। उहाँहरू जस्ता धेरै आचार्यहरू छन् मसित सँगै पढेका सहपाठी। उहाँहरूको गुरु चाहिँ श्रीधर गुरु हुनुहुन्छ। श्रीधर गुरु पनि बिमारी हुनुहुन्थ्यो। मैले उहाँलाई अब सामान्य भेटमा हालचाल सोधेँ। मेरो अन्तिम भेट चाहिँ यो थियो, म चाहन्थेँ बार बार स्वामीजीलाई भेटौँ भन्ने। मैले सोधेँ स्वास्थ्यको बारेमा, उहाँले भन्नुभयो होइन म त एकदम ठिक छु, भित्र त ठिक छ, तर बाहिर शरीरमा चाहिँ अलिकति मेरो दर्द चाहिँ बढेको छ, भित्र ठिक छ, भित्र म एकदम सन्तुष्ट छु।
है,
यो प्रारब्धको कुरा पनि हो, अलिकति यो भोग्न बाँकी थियो, भोग्दैछु, यो मेरो हिस्सामा परेको, मेरो चाहिँ परो आफ्नो भागमा परेको मैले भोग्नुपर्छ, यसलाई दुःख छैन भित्र मलाई भनेर भन्नुहुन्थ्यो।
मैले आत्माको कुरा गर्नुभएको।
त्यो त्यतिखेर मैले त्यति बुझिनँ, पछि अनुसन्धान उहाँको बारेमा सोध्दै खोज्दै यो बहुत गहिरो कुरा रहेछ, आजकल त्यसको मलाई त्यसको अनुभव हुन्छ। यो आफ्नो भागमा परेको भोग्दैछु, यसमा मेरो केही दुःख छैन, भित्र मलाई आनन्द छ भनेर भन्नुहुन्थ्यो उहाँले। भने शरीर प्रकृतिको कुरा हो, प्रकृतिभित्र छ।
त्यसो गर्दा प्रकृतिले सबैको शरीरमा आफ्नो नियम चाहिँ लागू गर्छ। आत्मा प्रकृतिभन्दा बाहिरको कुरा हो।
अब आत्माकै कुरा गर्दा थोरै प्रसङ्ग यसलाई पनि जोड्न मन लाग्यो। शरीर छोडिसकेपछि आत्मा चाहिँ यो धर्मग्रन्थका अनुसार निश्चित समय यहीँ वरिपरि घुम्छ कि सिधै वैकुण्ठवास अथवा कहाँ जान्छ, के भन्नु छ हजुरको अध्ययनले के भन्छ?
अब त्यो यस्तो छ हेर्नुहोस्, त्यो अध्ययन मेरो अध्ययनले भन्ने कुरा होइन, त्यो यथार्थ सत्य विज्ञान हो। आत्मा भन्नाले शुद्ध आत्मा मात्रै यदि गयो भने, शुद्ध आत्मा मात्रै निस्क्यो, सूक्ष्म शरीरलाई नै यहीँ छोडिदियो भने त्यो छोड्न कसरी छोड्ने भन्दा जति जानेको छ त्यति छोड्छ। हेर्नुहोस्, म शरीर रहन्छु, म आत्मा रहेछु, म मन बुद्धि अहङ्कार हुँ भन्ने जसको पहुँच मन बुद्धि अहङ्कारमा सीमित छ, मन बुद्धि अहङ्कारसितै जान्छ आत्मा। जसको मन बुद्धि अहङ्कार होइन, म त शुद्ध चैतन्य, म आत्मा रहेछु, मन बुद्धि अहङ्कार पनि यी मेरा साधन रहेछन्, म त यो भित्र आत्मा रहेछु, म पूर्ण ब्रह्म परमात्मा, म ममैवांशो जीवलोके जीवभूतो सनातनम, जो उस पूर्ण परम ब्रह्मको अंश रहेछु भन्ने जसलाई बोध भएको छ, म जो अनादि अनन्त रहेछु भन्ने बोध जसलाई भएको छ, मुखले भनेर हुँदैन, बोध जसलाई भएको छ उसको तत्क्षण मोक्ष हुन्छ। त्यसपछिका आत्माको आत्मा, यो अध्यात्म भनेको एउटा यात्रा हो। हेर्नुहोस्, एउटा यात्रा हो। कसैलाई कति ज्ञान छ, कसैलाई त्योभन्दा अलि बढी ज्ञान छ, त्योभन्दा कसैलाई अलि बढी ज्ञान छ। त्यो चाहिँ नि यो यात्रामा जो जहाँ छ त्यो अनुसारको उसले गर्भ खोज्छ, त्यो अनुसारको लोक खोज्छ। जस्तै हाम्रो हिस्ट्रीमा पनि तैमुर लङ, यो चाहिँ नि जर्मनको बादशाह के अरे
हिटलर,
हिटलर, अब लेनिन, अथवा जो अत्यन्तै क्रूर व्यक्तिहरू छन्, कोही चाहिँ अत्यन्तै क्रूर व्यक्तिहरू हुन्छन् मान्छेमा, कोही चाहिँ अत्यन्तै फेरि सन्त व्यक्तिहरू हुन्छन्, जस्तै शङ्कराचार्य, बुद्ध, विवेकानन्द, अब जैनमा, बुद्धमा, इभन मुस्लिममा पनि, क्रिस्चियनमा पनि सन्तहरू छन्, नभएका होइनन्।
विवेकानन्द,
जो सन्त व्यक्तित्वको मान्छेहरू छन्, अत्यन्तै सन्त व्यक्तित्वहरू र मोक्षका अधिकारी भइसकेका छैनन्, त्यस्ता व्यक्तिहरूले आफ्नो उपयुक्त गर्भ खोज्न टाइम लाग्छ, जहाँसुकै उपलब्ध हुँदैन उनीहरूलाई। यिनीहरूले पर्खन पर्छ आफ्नो उपयुक्त गर्भ खोज्न, किन भन्दा सधैँभरि हिटलर तैमुर त जन्मन्नन् नि।
तर त्यस्तै व्यक्तिहरू,
सामान्य व्यक्तिको लागि गर्भ तत्काल उपलब्ध हुन्छ। मान्छे जब शरीरबाट निक्लन्छ, आफ्नो सूक्ष्म शरीरद्वारा उसले अर्को गर्भमा प्रवेश गर्छ। यो चाहिँ न परो रुल्स हो। यदि विशिष्ट बुद्ध सधैँ जन्मिँदैनन्, शङ्कराचार्य सधैँ जन्मिँदैनन्, उनीहरूको लागि पर्खिनुपर्छ, टाइम आउँछ, टाइम आउन्जेरी उनीहरू पर्खिन्छन्, पर्खिने सिस्टम हुन्छ। उनीहरू सूक्ष्म शरीरमा रहन्छन्, उनीहरू उपयुक्त ठाउँमा रहन्छन् र उनीहरूले उपयुक्त समयमा गर्भ चुज गर्छन् र जन्म लिन्छन्।
यो भयो आत्माको कुरा, निकै गहिराइसम्म पुग्यो हामी। यस्तै हजुरले अब फेरि त्यहाँबाट जीवन कालखण्डका कुराहरू फेरि प्रसङ्ग जोडौँ, गुरुकुलबाट त्यहाँबाट फेरि तपाईँ निस्कनुभयो अनि यहाँसम्म आइपुग्नुभयो, यो यात्राको बारेमा थोरै बताइदिनुहोस्, फेरि पनि अरू प्रसङ्गहरू जोडौँला।
जीवन कालखण्ड अब त्यसपछि अब उतार चढाव भयो स्वयं, अब यो प्रकृतिको नियम हो। तर अहिले आएर भित्र एउटा चाहिँ नि बोध के भयो भने यो उतार चढाव बाहिरी उतार चढाव रहेछ, भित्र चाहिँ एउटा निश्चल बिन्दु रहेछ भन्ने अहिले चाहिँ नि बोध भयो। अब गर्दै जाँदा हुँदै जाँदा मैले कुनै पनि परिस्थितिमा आफ्नो अध्यात्मलाई, आफ्नो चिन्तनलाई चाहिँ निरन्तरता मैले दिएकै हुँ। बाहिरी गर्ने कुरा उपायहरू, जप तप तपस्याहरू अब समय अनुकूल पर्दा गरियो, अनुकूल नपर्दा नगरे पनि आफ्नो एउटा मुमुक्षा निरन्तरता चाहिँ मेरो रह्यो। पछि नेपालबाट उता सिङ्गापुरतिर गएर बसियो केही समय, त्यसपछि फेरि नेपाल आएर विवाहबारी भयो अनि पछि गर्दै भन्दै जाँदा यहाँसम्म आइयो। अहिले यहाँ दुईवटा छोराछोरी छन्। अब
त्यति बेला तपाईँ त्यति बेलाको ट्रेन्ड चाहिँ कस्तो थियो? गुरुकुलबाट यो शिक्षा लिएर निस्किसकेपछि यो बन्ने यो बन्ने भन्ने उद्देश्य के थियो होला नि त?
होइन, एकदम चाहिँ एकदम उद्देश्य चाहिँ मेरो संस्कृतमा धेरै नै अध्ययन गर्ने इच्छा हो। तर संसर्गजा दोष गुणा भवन्ति, संसर्गले होइन कहाँ चाहिँ अब यो संस्कृत पढेर हुन्छ, बिजनेस पो गर्नुपर्छ, यो जागिर गरेर कहिले कमाइन्छ भन्ने कुरा भयो। त्यसमा अब साथीहरूको लैलैमा लाएर म कार्पेट इन्डस्ट्रीमा आफ्नो क्षमता बलबुताले भ्याएसम्मको चाहिँ पऱ्यो प्रवेश गरेँ। त्यसले डुबायो, अब डुबाए पनि राम्रै भयो भन्न पऱ्यो। अब डुबेपछि घुम्दै फिर्दै फेरि विदेश यात्रा बाध्यता भयो। अब राजनीतिक अस्थिरता, अब यिनी कुरातिर सबैले जानेका कुरा हुन्, यतातिर धेरै नजाऊँ। अब राजनीतिक अस्थिरताको कारण अब बिजनेस पनि डुबियो अनि विदेशतिर आउने बाध्यता भयो, आइयो। यहाँ आएर स्ट्रगल गर्दै अब कोभेन्ट्रीमा बस्ने परिवेश मिल्यो। पछि चाहिँ नि समाज बढाउँदै गइयो, आफ्नो तर्फबाट योगदान जे गर्न सकिन्थ्यो त्यो गर्दै गइयो। आउनेहरूले पनि यसलाई पोजिटिभ रूपले विकास गरेकै हुन्, गर्दैछन्। अब उनीहरूको ठाउँबाट मैले उनीहरूलाई जिम्मा दिएको छु। अब विशेष परिस्थिति आए, आफ्नो संलग्नता र आफ्नो चाहिँ बरु ऊ आवश्यक परे म जहिले पनि समाजका लागि योगदान दिन तयार छु।
यो समाज निर्माणमा हजुरको ठुलो भूमिका छ भनेर यहाँ सुरुदेखि बस्नेहरूले पनि भन्नुहुन्छ। यो समाजमा कसरी चाहिँ तपाईँ यहाँ सेटल हुन पुग्नुभयो?
अब पुरानो मान्छे, म पुरानो मान्छे भएको हुनाले र अलिकति सामाजिक अनुभव, राजनीति पनि गरेर आएको सामाजिक अनुभव भएको हुनाले अब साथीहरू आएपछि यतिको मान्छेलाई जिम्मा दिएपछि गर्छन् भनेर मैले एक्जिक्युटिभ पदहरू साथीहरूलाई दिएँ।
तपाईँ पहिला स्कटल्यान्ड बस्नुहुन्थ्यो,
एज अ संरक्षक भनेर उनीहरूले त बस्न चाहिँ पर्छ, सर्लक्कै बाहिर बस्न हुन्न, संरक्षकको रूपमा बस भनेर भनेको हुनाले म चाहिँ संरक्षकको रूपमा त्यो उनीहरूको भनाइलाई स्वीकारेँ।
कोभेन्ट्री नेपाली समाजको।
मैले शिलान्यास गर्ने कुरा, त्यो आइडिया कसरी के गर्ने भन्ने कुरा सबै साथीहरूको राय अनुसार अब गरियो र सबैलाई दिइयो। अहिलेसम्म पनि त्यो निरन्तरता छ। अब नयाँ चुनाव हुँदा अब गर्नु पर्यो, सल्लाह गर्नु पर्यो भन्छन्। अब सल्लाह सबै उनीहरूले गरे पनि त्यो शपथ ग्रहण र उसमा चाहिँ नि बोलाउँछन्। अनुकूल परे, आफ्नो समय अनुकूल परे सकेसम्म मिलाएर जाने र सबैलाई एउटा बधाई दिने चाहिँ नि परो गरेका छु। अब मैले त्यत्रो रेस्पेक्ट, समाजले मलाई रेस्पेक्ट गरोस्, मलाई पद चाहियोस्, त्यो मलाई बिल्कुल छैन। मेरो जिम्मेवारी पद भए पनि नभए पनि समाजलाई राइट वेमा चाहिँ लाने प्रयास गर्ने हो, त्यो मैले गर्छु, त्यो गरेकै छु।
यहाँ प्राय गरेर यो एरियामा, कोभेन्ट्री एरियामा पोर्चुगलदेखि यहाँ बसाइ सरेर आएर बस्नेहरूको चाहिँ बाहुल्यता अलिक बढी छ। उहाँहरू चाहिँ निकै हार्डवर्क गरेर पोर्चुगलमा यहाँ आउनुभयो, यहाँ आएर पनि विभिन्न जबहरू गरेर थायी घर लिएर बसोबास गरिरहनु भएको छ। उहाँबाट यहाँ आइसकेपछि नेपाली बस्ती बढिरहेछ, परम्परा संस्कृतिहरू पनि उहाँले केही निर्वाह पनि गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
होइन, एकदम पोजिटिभ छ, लिनुभएको छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट गर्नुभएको छ। र
समाज सुदृढीकरणहरूलाई अझै पनि के गर्नुपर्छ जस्तो?
समाज सुदृढीकरणको लागि मैले हिजोको भिडियोमा नि यो चाहिँ भनेको छु, समाज सुदृढीकरणको लागि एकबद्धता हुनुपर्छ र जसले जो विषयमा जानेको छ, बुझेको छ, उसँग राय लिएर गर्दा राम्रो हुन्छ। त्यो अब मान्छेको आफ्नो अनुभवले, आफ्नो क्षमताले, आफ्नो बुद्धिले भ्याएअनुसार चाहिँ गर्ने हो। सबैले चाहिँ ठ्याक्कै यस्तै गर्नुपर्छ, यसले गरेन भनेर मैले कसैलाई दोष दिने र कसैको कमी औँल्याउने चाहिँ पक्षमा म छैन। जसको जति क्षमता छ, जसले जे चाहेको छ त्यो अनुसार गरेका छन्। अब गल्ती भए सुध्रँदै, समयले सुधार्दै लान्छ, सुध्रँदै जान्छन्। पछि अझै एकबद्धता, अझै चाहिँ बरु यसमा सङ्गठन अझै दह्रो हुँदै जान्छ भन्नेमा म विश्वस्त छु।
यहाँ हुर्किँदै गरेको नयाँ जेनेरेसनले चाहिँ हाम्रो नेपालको, हामीलाई त हामीसँग चाहिँ नेपालको माटोसँगको अझै सम्बन्ध छ, हामी जन्मे हुर्क्यौँ। यहाँ हुर्किँदै गरेको नयाँ जेनेरेसन चाहिँ नेपाली संस्कृति, नेपाली भाषा सिकाउनलाई यहाँको समाजले नयाँ भाषा सिकाउने हप्ताको एक दिन क्लास पनि राखेको छ। अझै चाहिँ त्यसलाई चाहिँ कसरी परिष्कृत गर्न सकिन्छ होला, के सोच?
होइन, सिकाउनु पर्छ। भाषा बढीभन्दा बढी जान्नु राम्रो हो, जान्नुपर्छ। हामी नेपाली भएको हुनाले नेपाली भाषालाई निरन्तरता चाहिँ दिनुपर्छ। यसको लागि समाजले गरेको छ, गर्दैछ, आफ्नो क्षमताले पुगेसम्म चाहिँ गर्दैछ। तर परिवर्तन भन्ने कुरा अपरिहार्य हो, कुनै पनि चिजको प्राकृतिक नियम हो। प्रकृतिदेखि बाहिर परिवर्तन हुँदैन। जो परिवर्तन हुँदैन त्यो परमात्मा हो, आत्मा पनि परमात्मा हो। प्रकृतिभित्र जे जे चिज छ सबै परिवर्तनशील छ।
त्यसो गर्दा त्यसलाई ठ्याक्कै अड्याएर बचाएर राख्न सक्छौँ। मेरो बाउको संस्कार जो थियो त्यो मैले ठ्याक्कै लिएर मेरा छोराछोरीलाई पुरै दिन्छु भनेर त्यो मैले सक्दिनँ, त्यो कसैले पनि सक्दैन। समयअनुसार अब परिवर्तन हुँदै जान्छ। मूलभूत कुरा बचाएर राख्नुपर्छ। मूलभूत कुरा भनेको ज्ञान हो, आध्यात्मिक ज्ञान, आध्यात्मिक चिन्तन। र यसलाई सर्टकटमा भन्दाखेरि आत्मशान्ति कहाँबाट मिल्छ, कसरी मिल्छ भन्ने कुराको क्लास चाहिँ दिँदै राख्नुपर्छ, त्यो चाहिँ बुझाउँदै राख्नुपर्छ। नैतिक शिक्षा शिक्षामा दिनभन्दा आध्यात्मिक बनायो भने त्यो नैतिकता आफैमा आफै पलाउँछ। अर्काले दिएको न यसो गर त्यसो गर भन्नभन्दा आफ्नै आत्माले यसो गर्न हुन्न, यसो गर्नुपर्छ, यो राम्रो हो यो नराम्रो हो भन्ने कुरा मान्छे आध्यात्मिक हुँदै गएपछि नैतिकता उसमा आफै पलाएर आउनुपर्छ।
अहिले पठन पाठन भइरहेको पश्चिमा शैलीको जुन अध्ययन कोर्सहरू छ त्यसमा चाहिँ नैतिकता, आत्मज्ञान र एनालाइसिस गर्ने क्षमता चाहिँ उनीहरूमा कम देखिन्छ भनेर भन्छन्, के भन्नुहुन्छ हजुरले?
अब यो यस्तो कुरा हो, मैले पश्चिमाहरूलाई पनि मान्छु। मलाई यो एउटा गम्भीर प्रश्न हेर्नुहोस्, एउटा धार्मिक प्रोग्राममा, यो हाम्रो त घरको चाहिँ कुराकानी हो, धार्मिक प्रोग्रामभित्र मैले यदा कदा यहाँनिर प्रवचन इन्डियन कम्युनिटीहरूमा दिने गरेको छु। मलाई स्टेफन हकिंगस् जस्तो वैज्ञानिकले भगवान छैन भनेर भने, तपाईँहरूले यसो भन्नुहुन्छ भनेर एकजना विद्वान हुन्, अब हुन चाहिँ यङ हुन्, हामीभन्दा अलि यङ हुन्, उनी विद्वान हुन्, उनले चाहिँ सोधेका थिए। स्टेफन हकिंगस् लगायत, स्टेफन हकिंगस् मात्रै होइन अरूले पनि भन्छन्, भन्न सक्छन्। इन्डियामा पनि 9 दर्शन छन्, मुख्य दर्शन हाम्रो पूर्वमा पनि, त्यसमा चारवाक दर्शन भनेर भनिन्छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्छ। परमात्मा छैन भनेर भन्नेहरू त्यहाँ पनि छन्। मैले यिनीहरूलाई दोष दिन्न, यिनीहरूलाई मैले गलत गरेौ भन्दैन। स्टेफन हकिंगस् ले भगवान छैनन् भनेर भन्नु उसको ठाउँमा ठिक हो। उसले जीवनमा खोजेर भन्यो, आकाशमा यति अध्ययन गर्यो, खगोलको यति अध्ययन गर्यो, खोज्यो, यति सङ्घर्ष गर्यो र भन्यो, त्यो ठिक हो। त्यति सङ्घर्ष गरेर भन्न पाइन्छ। त्यति सङ्घर्ष गरेर खोज्ने मान्छेले यो जन्ममा नपाए अर्को जन्ममा उसलाई परमात्मा उपलब्ध हुन्छ। नखोजिकन केही नगरिकन छन् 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 भन्ने भित्र आत्मालाई छन् त छैनन् क्या भनेका हुन् भनेर सन्दिग्ध हुनभन्दा खुलेर छैनन् भन्ने लाग्छ भने छैनन् भन, त्यो कुरा ठिक हो भनेर भने मैले। र यो किन छैनन् भने त स्टेफन हकिंगस् ले त्यत्रो ठुलो वैज्ञानिकले किन छैनन् भने त भन्दा यो कुराको उत्तर के हो भन्नुहुन्छ भने खोज्ने प्रक्रिया हुन्छ। तपाईँको शरीरमा भिडियो एक्सरे, इसिजी, इइजी अथवा कुनै पनि माइक्रोस्कोप, कुनै टेक्नोलोजीले खोज्यो भने तपाईँको शरीरको जो भौतिक पदार्थ हो त्यसलाई देख्छ, त्यसलाई एनालाइसिस गर्छ, त्यहाँसम्म यसको क्षमता छ। तपाईँभित्र भएको जो आत्मा हो, चैतन्य हो, त्यसलाई तपाईँको विज्ञानले चाहिँ बरु भेटाउन सक्दैन, त्यो यन्त्रले भेटाउन सक्दैन। त्यो यन्त्रले खोजेर चैतन्य छैन भनेर भन्नु त्यो आफैमा अलिकति डिफल्ट छ। त्यो चैतन्यलाई भेट्ने यन्त्र के हो, त्यतातिर प्रयास गरेर यदि भेटेन र भन्यो भने त्यसले छैन भनेको प्रमाणिक हुन्छ। जसले विज्ञानको यन्त्रबाट अध्यात्मलाई आत्मालाई खोजेर छैन भन्यो भने उसको खोजी चाहिँ नि प्रक्रियामा डिफल्ट छ, उसको खोजी प्रक्रिया उसले सुधार्न पर्छ। सुधार्दा दिन उसले परमात्मालाई पाउँछ, उसले छ भन्छ। अहिले छैन भनौँ भनेर उसको एगेन्स्टमा गइहाल्नु पर्ने केही आवश्यक छैन।
स्टेफन हकिङको खोजी प्रक्रिया नै अलग थियो,
अलग थियो। तपाईँको यहाँ एउटा मानव एउटा केही चिजको बिउ ल्याएर राखौँ, यहाँ एउटा सिमीकै बिउ राखौँ अथवा एउटा चाहिँ स्याउकै बिउ राखौँ। बिउ राखेर त्यसलाई फुटालेर ल यहाँ रुख कहाँ छ ल देखाइ भनेर फुटालेर चाहिँ भित्र खोज्न थाल्यो भने त्यहाँ रुख भेटिँदैन। त प्रक्रिया बाहिर लगेर सूर्यको ताप, उर्वर माटो र पानीको संयोजन मिलाएर बाहिर राखिदिने हो भने त्यहाँ बीजमा वृक्ष आउँछ।
निश्चित तापक्रममा
त्यो वृक्ष त्यही बीजमा थियो, त्यहीँबाट आएको, अन्ताबाट आएको होइन। तर त्यसलाई अध्ययन गर्ने खोज्ने प्रक्रिया गलत हो,
सर्टकटमा भन्दा भगवान छैन भन्नेहरूलाई चाहिँ उनीहरूको खोजी प्रक्रिया नै गलत छ,
खोजी प्रक्रिया गलत छ।
सही तरिकाले खोज्यो भने भेट्छ।
सही तरिकाले खोज्यो भने भेट्छ। र जब खोज्नमा लागेको छ भने प्रक्रिया हुन सक्छ, गल्ती हुन सक्छ। हाम्रो यो बल्बको उत्पादन गर्ने एडिसनले 1000 पटक एउटै कुरालाई प्रयोग गरेका थिए, फेरि पाइएला, फेरि गर्दा सक्सेस भइहाल्ला, फेरि गर्दा सक्सेस भइहाल्ला भनेर
थोमस अल्भा एडिसन प्रयोग गरे, थ्योरीमा पर्फेक्ट थिए।
प्रयोग गरेका थिए। त्यस्तै प्रयोग गर्दै निरन्तर प्रयोग गर्दै जाँदा सफल भइन्छ। परमात्मालाई निरन्तर खोज्दै जाँदा त्यसको अनुभूति, त्यसको साक्षात्कार चाहिँ हुन्छ। सही मार्गबाट खोज्नुपर्छ। गल्ती भयो भनेर 700 पटक गर्दाखेरि भएन भनेको भए भनेर छोड्यो भए त छोडे छोडे हुन्थ्यो, तर उनले छोडेन, निरन्तरता दिए। निरन्तरताको परिणामस्वरूप उनका नाममा हजारौँ अब इन्भेन्सनहरू अहिले चाहिँ रजिस्टर छन् भने निरन्तरता दिएपछि निरन्तरताले डेस्टिनेसनमा पुर्याउँछ। तर मार्ग सही हुनपर्छ।
भनेपछि भगवान्लाई चिन्न र पाउन निकै कठिन परिश्रमै गर्नुपर्दो रहेछ।
त्यो पनि होइन, अत्यन्तै सहज उपलब्ध छ परमात्मा, अत्यन्तै सहज।
कसरी
तर त्यसको लागि एउटै कुरा हो, प्यास हुनुपर्छ। मैले चाहिँ बरु पाउनुपर्छ, जीवनको सत्य के हो भनेर प्यासका साथ खोज्यो भने पाउँछ। बुद्धले पाए, सजिलै त पाएनन्।
कठोर परिश्रम गऱ्यो भने।
राज दरबार, सानो आफ्नो बच्चा, सुन्दर श्रीमती, सबैलाई दाउमा लगाएर गएपछि पाए। परमात्मा पाउन संसारलाई दाउमा लगाउनु पर्छ। यो बुद्धले त्यसरी पाए होइन, सबैले पाउने त्यसरी हो। यदि पूर्वजन्ममा दाउमा लगाइसकेका रहेछ र यो जन्म जन्मिया रहेछ भने फेरि त्यस्तोले थोरै दाउमा लगाएर नि पाउँछ। थोरै दाउमा लगाएर पाउनेमा मिरा, चिनको लाओत्सु, एउटा बुटा छेउमा गएर बसेको थियो, पात झऱ्यो, रुखको पात झऱ्यो, त्यति पात झरेको भरमा लाओत्सु इन्लाइटन भए भनेपछि त्यो पूर्वजन्मको उनको चाहिँ बरु तपस्या थियो। त्यहाँनिर बोर्डरमा पुगेको थियो, ढोकामा पुगेको थियो, ढोका खुल्न मात्रै बाँकी थियो, उनको ढोका खुल्यो।
यसैमा प्रसङ्ग जोड्छु, रिइन्कार्नेसन भन्छ, पुनर्जन्म, यसमा चाहिँ हजुरले कतिको विश्वास गर्नुहुन्छ? पुनर्जन्मको याद हुने कुराहरू,
विश्वास र नविश्वासको कुरा होइन, यो फ्याक्ट हो। उही मैले भनिसकेँ, खोजी प्रक्रिया अलग तरिकाले खोजेर अलग चिज खोजेर पाइँदैन। सियो खसेको छ बाहिर बाटोमा, भित्र कोठा आएर खोजेर पाइँदैन। जहाँ छ त्यहीँ खोज्नुपर्छ। खसेको चिज खोजेपछि भेटिन्छ, अथवा भएको चिज जहाँ जे चिज छ त्यहाँ त्यो चिज खोजेपछि भेटिन्छ।
उही शताब्दीमै पुनर्जन्म भएर केही कुराहरू सम्झिने जस्ता विविध घटनाहरू, अपवादका कुराहरू हुन्छन् नि।
त्यो एकदम हुन्छ, मेमोरी कसैको आएको हुन्छ। र यो त योगको कुरा हो, कसैलाई हुन्छ भन्दा नि यसलाई जातीय स्मरण भन्छ। योग गरेर पछिको जन्मको यादमा जाने प्रक्रिया पनि छ। योगमा मान्छे जान्छ भने भीष्म पितामहलाई याद थियो। हाम्रो पौराणिक उसमा कागभुसुण्डी भनेर एक पात्र छन्, उनलाई हजारौँ जन्मको याद थियो, 100 जन्मको भीष्म पितामहलाई याद थियो।
एउटा पात्र छन्।
अब रामकृष्ण परमहंसले उल्लेख चाहिँ धेरै गरेका छैनन्, तर उनलाई पनि पूर्वजन्मको याद थियो भन्ने उनका कतिपय अभिव्यक्तिबाट चाहिँ थाहा हुन्छ। यो त गीतामा भनेको छ, देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरास्तत्र न मुह्यति भन्छ। तपाईँको त तपाईँको फोटो तपाईँलाई देखाइदिएर तपाईँले चिन्नुहुन्न, तपाईँको 9 दिन 10 दिनका दिन जन्मेको फोटो तपाईँलाई अहिले देखाइदिएर तपाईँले चिन्नुहुन्न। तपाईँ त तपाईँ नै हो नि। अब 3 वर्ष 4 वर्षको फोटो देखाइदिएर नि सायद तपाईँले चिन्नुहुन्न, त्यतिखेरको कुरा नि सम्झनुहुन्न। अलि पछिबाट तपाईँ त धेरै चेन्ज भइसक्नुभयो, तर त्यो कुरा त सम्झनुहुन्छ नि। परिवर्तन त अहिले भइराख्नु भएको छ, त्यो एउटा अलिकति ठुलो परिवर्तन मात्रै हो, मरेर अर्को जन्ममा चाहिँ प्रवेश गर्ने भनेको, तर त्यो हुन्छ।
जन्म आफ्नो हाम्रो लाखौँ जन्मका प्रारब्धहरू, सञ्चित कर्महरू छन्, त्यसको आधारमा र यो जन्मको तपाईँको सूक्ष्म शरीर, तपाईँको मन बुद्धि अहङ्कार कुन लेभलमा छ त्यो अनुसारको जन्म हुन्छ।